जन्म दिने आमालाई बुढेसकालमा स्याहार्ने रहर कुन सन्तानको हुँदैन, तर आज एउटा यस्तो आमा छोराको कथा प्रस्तुत गर्दैछौँ जसलाई हेरेर तपाईको मन पनि पग्लनेछ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका प्रतिनिधि एउटी बुढी आमा कहाँ पुग्छन्, उनलाई आफ्नो आध्यात्मिक आस्था रहेको संस्थाका बारे बताउँछन्। धर्म कमाउन बुढी आमा ओम शान्तिको केन्द्रीय कार्यालय राजस्थानको यात्रामा जान ८,००० रुपियाँ दिन्छन्, तर पछि आफू नजाने भनेपछि उनको ८,००० रुपियाँ फिर्ता गरिँदैन र ८२ वर्षीय बुढी आमा यसरी यात्रामा निस्कन लागेको थाहा पाएपछि छोरा पनि सँगै जाने निर्णय गर्दछन्। छोरालाई रोक्ने प्रयास पनि गरिन्छ, तर अन्त्यमा छोरालाई पनि ओम शान्तिको अनुयायी बन्ने शर्तमा राजस्थान पुर्याइन्छ। पाइला पाइलामा शङ्कास्पद गतिविधिहरू हुन्छन्। त्यहाँ पुगेपछि उनकी ८२ वर्षीय आमा हराउँछिन्। आमा खोज्ने सबै प्रयास असफल भएपछि उनी हाम्रो कार्यालय आएका छन्। यो आँखा रसाउने रिपोर्ट हेर्नुहोस्।
पछिल्लो समयमा ओम शान्तिका अनुयायी नेपालमा धेरै छन्। त्यसमा पनि धेरै वृद्ववृद्वाको बढी आकर्षण छ। ब्रह कुमारी राज योग सेवा ओम शान्ति भन्दा धेरैको श्रद्धाले शिर झुक्छ। तर यही ओम शान्तिकै व्यक्तिहरूका कारण आफ्नी आमा हराइदिएपछि ओखलढुङ्गाका मेघनाथ दाहाल बिहान साँझ आफ्नी आमाको पिरमा रोहिरहेका छन्।
म 82 वर्षको आमा मेरो तीर्थ घुम्न मन गर्नुभयो, म छोराको कर्तव्य निभाउन म लिएर गएँ। मलाई बाटोमा दबाब दिँदै लिएर गएर गएकै दिन हामी 3 बजे पुग्यौँ, 6 बजे मलाई कोठामा पुऱ्याइदिन्छु भनेर ठाडै देख्दा देख्दै मेरो आमालाई लगेर त्यस्तो गरियो सर। र म पृथ्वीमा बाँचेको सार भएन कि मैले आमासँगै मर्नु नि पर्यो कि मैले आमाको केही टुङ्गो लाउनु नि पर्यो। दिपक सर,
मेघनाथकी आमा ८२ वर्षीय इन्द्र कुमारी दाहाल पनि तीर्थ व्रतको आशमा ओम शान्तिमा आबद्ध भइन्। उनलाई गाउँकै मिनकुमारी दाहालले ओम शान्तिमा आबद्ध बनाएकी थिइन्। तिनै मिनकुमारी दाहालले २०७३ साल फागुनमा ओम शान्तिको टोली भारतको राजस्थानमा मधुबन हेर्न जाने भनेर इन्द्र कुमारी दाहालसँग पनि ८,००० रुपियाँ मागिन। तर राजस्थान जाने बेला इन्द्र कुमारी दाहालले आफू बिरामी भएकाले नजाने भन्दै आफ्नो पैसा फिर्ता मागिन। तर ओम शान्तिकी स्थानीय प्रतिनिधि दाहालले त्यो ८,००० त फिर्ता नहुने भनेपछि उनी उक्त यात्रामा जान बाध्य भइन्। वृद्ध आमा यसरी गाडीमा राजस्थान जान लागेको थाहा पाएपछि काठमाडौँ बस्ने उनका छोरा मेघनाथ दाहाल पनि आमासँगै जान खोजे। तर उनलाई गाउँ प्रतिनिधि मिनु कुमारी दाहाल, ओखलढुङ्गा सेन्टरका प्रमुख मिनु तामाङ र दिक्तेल सेन्टर हेर्ने उत्तम चौधरीले नजान निरन्तर दबाब दिए। अन्त्यमा ८,००० रुपियाँ दिएर ओम शान्तिको अनुयायी बनेपछि उनलाई राजस्थान जान दिइयो। आमाको मायाले राजस्थान जान बाध्य उनीलाई यात्रामा पनि आमासँग बस्न दिइएन।
हाम्रै जिउको हामीलाई भारी छ भने उहाँको आमा हामीले कसरी सुहार्ने? छोरो जान दिनुपर्छ, छोरालाई रोक्ने कुरो हुँदैन, छोरो जान दिनुपर्छ भन्ने त्यो समाजले कुरो ल्याएपछि अनि उनीहरूले मलाई ल त्यसो भए तँ ओम शान्ति बन्नुपर्छ भन्ने। अब ठिक छ, आमाको लागि म जान पाउनुपर्छ भने म ओम शान्ति बन्छु भने मैले। अनि मैले भित्र लगेर मलाई 8000 पैसा लियो, अनि म ओम शान्तिको सदस्य बनाइयो। अनि हामी त्यहाँबाट 10 बजे त्यो राजविराजबाट गाडी चढेर हामी दरभङ्गा गयौँ।
३ दिनको यात्रापछि उनीहरू भारतको राजस्थान स्थित ओम शान्तिको मुख्य कार्यालय रहेको माउन्ट अबु शान्तिवन पुगे र साँझ त्यहाँको कार्यक्रममा सहभागी भए। कार्यक्रमबाट निस्कँदा मेघनाथ र उनकी आमाको भेट भयो। तर ओखलढुङ्गाकी सेन्टर प्रमुख मिनु तामाङले उनलाई महिला बस्ने ठाउँमा लैजाने भन्दै मेघनाथबाट छुटाएर लगिन र मेघनाथ पुरुष बस्नेतर्फ लागे। भोलिपल्ट बिहान पुनः कार्यक्रममा पुग्दा ओखलढुङ्गाबाट गएका अन्य व्यक्तिले आमा हराएको भनेपछि मात्रै मेघनाथलाई थाहा भयो। यसपछि उनले त्यहाँ लैजाने सबै व्यक्तिहरूलाई भन्दा अन्य कतै बसेको र ल्याइदिए भयो भनेर टारे। तर आजसम्म उनीहरूले उनकी आमालाई ल्याइदिएका छैनन्।
खोइ त आमा फलानाको कोठामा छ भन्नुहुन्थ्यो, खोइ त आमा अहिलेसम्म हुनुहुन्न, आमा कहाँ जानुभयो, मेरो आमा चाहियो भने मैले। अब त्यसो भन्दाखेरि अनि उनीहरू यता त्यता के के आमा भेटिन्छ, कहाँ हुनुहुन्छ, हामी खोज्छौँ यहाँ त्यहाँ भन्ने भने आले टाले गरे। अनि त्यसो भन्दै रुममा गएर म त्यत्तिकै घोप्टे परेँ। अनि भोलिपल्ट बिहान त्यो मिनु तामाङ भन्ने मान्छे त्यो दिन भोलिपल्ट नि देखा परेन। अनि अरूले त्यो ओम शान्तिको मान्छेले यता त्यता भेटिन्छ, कहाँ हुनुहुन्छ यसो त्यसो भन्ने कुरो भयो।
उनले भारतका सबै स्थानमा खोज्नेका लागि त्यहाँ प्रहरी प्रशासन सबैतिर पुगे।
कतैबाट आमाको पत्तो नलागेपछि एक महिनामा उनी नेपाल फर्किए र ओखलढुङ्गाको प्रहरीमा आमालाई जान दबाब दिने विरुद्ध उजुरी गर्न खोज्दा डीएसपी मिलन केसीले उजुरी लिन मानेनन्।
डायरी लेखाएर ल्याएर दिएँ। दिएपछि उनीहरूले चाहिँ अब इन्डियाको केस, इन्डियामा घटेको केस हामीले यहाँबाट यी कारणले हामीले यहाँ कारवाही गर्न मिल्दैन, हामीलाई प्रमाण पुग्दैन, हामी कारवाही गर्न सक्दैनौँ भन्नु।
मेघनाथ भन्छन्, ओम शान्तिका व्यक्तिहरूले आफ्नी आमालाई कतै आश्रममा लुकाएका छन्।
हामीले नजा भन्दा भन्दै त आमाको संरक्षणमा त हाम्रो बोली नागेर जाने, लु संरक्षण गर त भनेर मलाई उनीहरूले चाहिँ च्यालेन्ज दिएर चाहिँ कुनै सङ्घ संस्थामा बेचेर मलाई चाहिँ यो दुर्दशा दिएको हो कि भन्ने मलाई लाग्यो।
यदि होइन भने इन्द्रकुमारी दाहाललाई राजस्थान पुर्याउने मिनु तामाङले आफ्नै हातले डोराएर लगेको व्यक्ति एकाएक कहाँ हराइन्, मेघनाथको प्रश्न छ। उनी भन्छन्, गेट र सुरक्षा गार्ड सहितको ओम शान्तिको त्यति ठूलो प्रधान कार्यालयबाट कसरी आफ्नी 82 वर्षीय आमा हराउन सक्छिन्?
पुलिस छ, सीसी क्यामेरा छ, सीसी क्यामेराले देखाउँदैन। अब पुलिसले अब त्यहाँ बाहिर जाने को मान्छे हो, बाहिर पुरै त्यहाँ त्यो कार्यक्रम सकेर बाहिर जाने हो कि अथवा बाहिर केही लिन जाने हो कि अथवा बुढो हो कि तन्देरी हो कि त्यो मान्छे बाहिर एक्लै गएर आउँछ कि आउँदैन कि पुरा रेकर्ड राखेर पठाउने चलन छ त्यहाँ। तर मेरो आमा एक्लै अब त्यो भित्र छोडिनु भयो भने बाहिर जाँदा किन हेरिएन, किन त्यो कम्प्लेन गरिएन? यदि भित्रै हुनुहुन्छ भने किन भेटिएन? यदि चुरोट खाएको खरानी त अघिल्लो दिन खाएको खरानी भोलिपल्ट भेटिन्छ भने मेरो आमाको त्यत्रो सिङ्गो शरीर चाहिँ कसरी खरानी भन्दा चाहिँ हल्का गरी कसरी उड्यो त? न बाहिर काहीँ भेटिन्छ न भित्र भेटिन्छ।
आमा हराएपछि मेघनाथ दाहालले भारतको प्रहरीमा निवेदन दिए। भारतस्थित नेपाली दूतावास, काउन्सिलर अफिस, राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, माइती नेपाल र नेपाल स्थित भारतीय दूतावासमा समेत आमालाई खोज्न फोटोसहित निवेदन दिए। तर प्रभावमा परेर नेपाल प्रहरीले भने आफ्नो निवेदन नलिएको उनी बताउँछन्।
आदरणीय दर्शक महानुभावहरू, यो पीडा आफ्नै आमालाई गुमाउनु परेको यो पीडा लिएर यो पीडित आइसकेपछि हामीले यो विषयलाई फलोअप गरेका छौँ। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ब्रह्मकुमारी राजयोग सेवाको नेपालस्थित केन्द्रीय कार्यालयका तर्फबाट रामसिंह ऐरीजी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। रामसिंहजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते हजुर, ओम शान्ति, धन्यवाद छ।
अब तपाईलाई हामीले जानकारी गरायौँ, तपाईलाई पनि थाहा छ यो विषयमा मेघनाथजीको आमा इन्द्रकुमारी दाहाल हराउनु भएको कुरा। सबभन्दा पहिला उहाँलाई इच्छा थिएन, बारम्बार घचघचाएर यो धर्ममा अथवा यसको अनुयायी बन्नका लागि यति धेरै घचघचाइयो, त्यसपछि जबरजस्ती पैसा लिएर उहाँलाई लिएर गइयो। उहाँका छोराले जान आमालाई एक्लै छोड्न मानेनन्, उहाँ पनि जाने विचार गरियो, हाम्रो धर्म मान्छस् भने मात्र लैजान्छु भनेर लगियो। यति धेरै सुरक्षा व्यवस्था भएको, यति धेरै अनुयायी भएको, यति धेरै वेल रेपुटेड तपाईँहरूको संस्थाबाट एकजना वृद्ध आमा हराएकी छिन्, कहाँ छिन् थाहा छैन। अब बताउनुहोस् कसरी खोज्ने आमालाई?
अब के हो भने हजुर, वास्तवमा अब मैले जानकारी लिएअनुसार लोकल सेन्टरको मिनो बहिनीसँग जानकारी लिएअनुसार सुरुमा त उहाँलाई जाने भन्ने किसिमको उहाँले मोटिभेट गरेकै हो। पछि उहाँको अवस्था हेर्दाखेरि आमा जानु हुँदैन, यदि पैसा फिर्ता चाहिन्छ भने हामी दिन तयार छौँ भन्ने कुरा गर्दा गर्दै उहाँ हाम्रो मेघनाथजीकै मतलब आग्रहमा होइन, म साथमा जान्छु, आमालाई लगेर साथमा जान्छु भनेर गएको भन्ने कुरो।
सर गलत, सर गलत गलत। आमाले जान्न, म जाँदिनँ, मेरो साटो अरूलाई पठाए पनि हुन्थ्यो कि बरु, अथवा मैले पैसा फिर्ता पाउँछु कि भन्दाखेरि पनि मानिएन, उहाँलाई नै जानुपर्ने भनियो। यो कुरा गलत।
त्यही त उहाँको मेघनाथजीको कुरा अनुसार त त्यस्तै हो हजुर। मैले पनि बहिनीलाई सोद्धाखेरि त्यो पाएको हुनाले अब यसमा भनौँ न आफ्नो राय त राख्न सकिन्छ होइन। अब त्यो हिसाबले अब त्यसलाई हामी जसरी लिउँ होइन, मैले भन्दाखेरि त्यस किसिमको जानकारी पाएँ।
हजुर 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 हजुर
अब किनभने हामीले त त्यो ओखलढुङ्गाको माताजीहरू कति जाँदैछन् भन्ने कुरो पछि अब डाइरेक्ट हेर्ने राजविराज सेवा केन्द्रबाट थियो होइन।
हजुर।
अनि मधुबन माउन्ट आबु पुगिसकेपछि मात्रै बल्ल थाहा भयो कि यसरी माताजी आउनुभयो र आइसकेपछि हराएको पनि दोस्रो दिन मात्रै हामीलाई थाहा भयो त्यहाँ त्यस किसिमको कुरा छ होइन।
अब त्यत्रो सेक्युरिटीका बिचमा कसरी हराउनु भयो होला?
यसलाई अब कुन हिसाबले
ठिक छ, तपाईँले अध्ययन गर्नुभएको रहेछ, बताउनुहोस् के हुनसक्छ यसमा? के त मेघराजजी आफै उहाँको लापरवाही, आफ्नै आमालाई उहाँले वास्ता नगरेर हराउनु भएको हो?
अब यसलाई कस्तो भने उहाँको लापरवाही पनि हामी भन्दैनौँ होइन। अब त्यो एक्सिडेन्टली अब कस्तो भने त्यो बेला त्यहाँ चाहिँ झन्डै झन्डै हाम्रो नेपालबाट 2600 जनाहरू थिए, बाहिर सबै ठाउँको गर्दाखेरि 27,000 जतिको त्यहाँ जमघट थियो होइन।
हजुर हजुर
अब त्यो परिसरबाट त्यसरी हराइ नै हाल्ने भन्ने किसिमको अब हामीलाई पनि विश्वास थिएन।
हजुर।
तर अब त्यस्तो घटना भइदियो त्यहाँ, दुर्घटना अथवा दुर्भाग्यको घटना, यसमा हामी पनि सबै दुखी नै छौँ होइन।
अनि पाइन्छ आहा दुर्घटना भइगयो।
पश्चात अब यसको खोज तलास गर्ने अब
हजारौं मान्छे थिए, त्यसमा मान्छे हरायो भनेर गाउँबाट एउटी 82 वर्षको वृद्धलाई लिएर गएपछि त्यो पनि जबरजस्ती, त्यसका लामा इतिहास छन् तपाईँलाई बताउला। अनि त्यसरी हराए खै के भयो, हामी अचम्मित छौँ, यस्तो नहुनु पर्ने थियो भनेर सुख पाइने?
अनि त्यो त त्यसपछि अब सम्बन्धित निकायमा हाम्रा सबै टिमहरूले पनि त्यसको खोज तलासमा यसरी गुमसुदा भइसक्नु भएको छ। हाम्रो नेपालबाट आएको आमा 82 वर्षीय भनेर चाहिँ हाम्रो नेपालका पनि जुन भाइ बहिनीहरू त्यहाँ थिए उहाँहरूलाई पनि हामीले परिचालन गऱ्यौँ।
हजुर
यस्तो अवस्थामा गुहार्ने भनेको जहाँ पनि पुलिसलाई नै हो, हेर्नुहोस् होइन।
हजुर हजुर
त्यसपछि आबु रोड स्थित हामीले प्रहरी त्यो जुन थानामा थियो त्यो थानामा उहाँकै हातबाट, मेघनाथजीकै हातबाट रिपोर्ट दिन लगाएर उहाँको सहयोग लिएकै हो। तर के भने त्यहाँको पुलिसहरूको अब हामीलाई बुझेअनुसार तपाईँहरू डाइरेक्ट खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्दाखेरि उहाँहरूले के भन्नु भने हामीले त्यसरी डाइरेक्ट पुलिसै दौडान गर्ने कुरो हुँदैन।
हजुर
हाम्रो ठाउँ ठाउँमा चाहिँ हाम्रा बुथहरू हुन्छन्, सबै मानिसहरू सम्पर्कमा हुन्छ, हामीसँग वाकीटकीबाट सबै मेसेज आइरहेको हुन्छ।
हजुर
त्यसैले तपाईँहरू हामीलाई एउटा पम्पलेट दिनुहोस् भनेर एउटा पम्पलेट उहाँहरूको हुलियासहितको हामीले त्यो प्रिन्ट गऱ्यौँ होइन।
हजुर
त्यसपछि हामीले जे सकिन्थ्यो त्यहाँको हाम्रो मधुबनको एफएम रेडियो थियो, त्यसमार्फत पनि हामीले आमाको चाहिँ सबै हुलियासहितको एनाउन्स गर्न लगायौँ होइन।
हजुर
त्यहाँ नजिकै आबु पत्रिका भन्ने थियो, त्यो आबु पत्रिकामा पैसै तिरेर भए पनि निकाल्नुपर्छ भन्ने त्यो पनि कार्य गऱ्यौँ।
हजुर।
र त्यसपछि अब गर्ने त यही हो तत्काल होइन। त्यसपछि हाम्रो टिमले कसैले मन्दिरमा भन्यो मन्दिरमा जाने, कसैले ल त्यो साधु चाहिँ यस्तो जान्ने खालको मान्छे चाहिँ यसले यो ज्योतिषी गर्छ त्यस कहाँ जाने भन्यो। मेघनाथजी पनि साथैमा हुनुहुन्थ्यो। अब गर्ने प्रयास त गरेकै हो हेर्नुहोस्, हजुरले नगरेको होइन।
अब मेरो एउटा प्रश्न यहाँलाई, राजस्थानको तपाईँको हेडक्वार्टरमा सीसी क्यामेरा पनि छ होला, गेट छ, हरेक आउने जाने मान्छेको लगिङ छ, कसरी यो सम्भव छ? यो सामान हो र सानो एउटा मानिस, जिउँदो जाग्दो मानिस हराएको छ, यो कसरी सम्भव छ? यो मलाई बताउनुहोस् त।
भिडियो क्यामेरा पनि थियो, वास्तवमा नभएको त होइन त्यो होइन, सिसी क्यामेरा पनि थियो।
अनि वास्ता नगरिएको हो कि क्या हो?
सिसी क्यामेरा अब उनीहरूको सिसी क्यामेराको उनीहरूको क्यापासिटी भने 15 दिनपछि हाम्रो अटो डिलिट हुन्छ भन्ने किसिमको पनि त्यहाँ कुरा आयो। त्यहाँको प्रहरीहरूले पनि उहाँलाई ऱ्याक दिनु पारेको होइन। तपाईँहरूको यो संस्थामा बढी
अब अर्को कुरा सोधिहाल्छु सर तपाईँलाई, सुरुमा तपाईँले उहाँका सुपुत्रलाई मेघनाथजीलाई जान दिइरहनु भएको थिएन, अनेक गरेर उहाँ जानुभएको छ, अनेक गरेर धर्मै तपाईँहरूकै अनुयायी बन्छु भनेर 8000 रुपियाँ तिरेर बाध्य भएर लगिएको छ, त्यसपछि पनि उहाँलाई अलग अलग राखिएको छ। आफ्नो छोरासँगै जाँदा सर एक सेकेन्ड, एक सेकेन्ड सर, एक सेकेन्ड, आफ्नो छोरासँगै जाँदाखेरि त आमा हराउनु भयो भने यी वृद्ध आमालाई एक्लै तपाईँले लिएर जानुभएको भए के हुन्थ्यो?
त्यहाँ अब के हो भने हजुर त्यहाँको सिस्टममा
यिनको स्वास्थ्यदेखि लिएर यी विविध कुराहरू छन्, के हो यो, कस्तो सिस्टम हो सर यो?
नै होइन, त्यस्तो त अन्य वृद्धहरू पनि नगएको होइन। ओखलढुङ्गाबाट पनि 56 जनाको टिम गएको थियो। उहाँको आमाभन्दा पनि वृद्ध एउटा यसो कुप्रो भएको बा पनि हामीले देखेका थियौँ होइन।
हजुर
मतलब त्यसलाई टेक केयर नगर्ने त होइन। हाम्रो हरेक टिमले, ठाउँ ठाउँको टिमले त्यहाँको सम्बन्धित कुनै बुढापाका माताहरू हुनुहुन्छ, त्यति कुरा बुझ्नुहुन्न उहाँहरूले, त्यसलाई एकदम टेक केयर गर्नु भन्ने किसिमको कुरा गरेकै हुन्छ।
हजुर
र त्यहाँको एउटा नियम के भने अब स्त्री र पुरुषहरू, महिला र पुरुषहरू अलग अलग बस्ने कुरा थियो।
हो
र त्यतिखेर विचार पुर्याउनु पर्ने कुरा के थियो भने त्यो वृद्ध आमा हुनुहुन्छ, उहाँ अलिकति त्यति हिन्दी पनि बुझ्नुहुन्न, दिमाग पनि कतिको अक्वारेको के छ।
सर, लानु किन भयो? म एउटा कुरा, लानुहुन्छ किन भने 82 वर्षको वृद्धलाई लानुहुन्छ किन? एक त जबरजस्ती, मेरो सम्मान छ हरेक धर्मप्रति, म इज्जत गर्न चाहन्छु, म अलिकति पनि यो तपाईँको र मेरो कुराकानीले तपाईँका अनुयायीहरूको अलिकति पनि मनोबलमा कमी नआओस्, अलिकति पनि आँच नपुगोस्, म यसमा एकदमै कन्सियस छु, एकदमै कन्सियस छु।
हजुर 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 जरुर जरुर जरुर।
तर के जरुरी छ 82 वर्षको वृद्ध आमालाई यसरी लिएर जान? के जरुरी छ? स्वर्ग देखाइदिन्छु भन्नुभएको छ, खोइ स्वर्ग, स्वर्ग हेर्न भनेर जानुभएको आमा चाहियो, कसरी ल्याइदिनुहुन्छ अब? यही हो स्वर्ग?
हामीले पनि अब यहाँबाट चाहिँ भनौँ केन्द्रले सबै ठाउँमा निर्देशन के गरेका छौँ भने अति वृद्धलाई जस्तो 75 भन्दा माथिकोलाई तपाईँहरूले नलानु होला भनेर गरिराखेका हुन्छौँ। तर कहिलेकाहीँ भावनात्मक रूपमा के भने कसैको जोरले गर्दाखेरि हामी जान्छौँ, हामी स्वास्थ्यले ठिकै छौँ भनेर कहिलेकाहीँ त्यस्तो चाहिँ 80 भन्दा ओभरको पनि नगएको होइन हजुर, त्यहाँ जाने गरेकै छन् होइन, राम्रै तरिकाले फर्केका पनि छन्।
हजुर सर, डजन्ट म्याटर, डजन्ट म्याटर, एउटा एज हेर्नुहोस् न, आमाहरूको एज हेर्नुहोस्, त्यति उमेर भइसकेका वृद्ध आमा बुवाहरू गाउँमा न पढे लेखेको हुनुहुन्छ, न केही जान्नुहुन्छ, न केही बुझ्नुहुन्छ।
हो, त्यो सही कुरा हो।
तपाईँका प्रचारकहरू गएर उहाँलाई इन्फ्लुएन्स गर्नुहुन्छ, नपढेका बुढाबुढीहरू स्वर्ग देख्न पाउँदा, भगवानको शरणमा पुग्न पाउँदा साँच्चै नै हो भनेर विश्वास गर्छन्। यो त एउटा परिवारमा के बित्यो होला हेर्नुहोस् त, यो परिवार अब के गर्ने
त्यस्तो चाहिँ जस्तो भनौँ न हामीले गुमराह गरेर लैजाने अथवा त्यसै चाहिँ फकाएर लैजाने कुरो त हुँदैन हजुर होइन।
सर? त्यस्तै भएको छ, यसमा हामी डिस्कस गरौँला।
हामीले सबभन्दा पहिले त्यहाँको कोर्स गराउँछौँ व्यक्तिको।
सर म एउटा कुरा तपाईँलाई बताउँछु, म यो विषयलाई फलोअप गरिरहेको छु, हाम्रो टिम यसमा लागिरहेको छ, तपाईँसँग फेरि पनि हामी डिस्कस गर्छौँ। कृपया तपाईँहरूले आफ्नो सम्पूर्ण संयन्त्र लगाएर पनि यो बुढी आमाको खोजी गर्नुपर्ने हुनेछ, कि सास चाहिन्छ कि लास चाहिन्छ। म तपाईँसँग अहिले बिदा माग्दछु, तर हामी यो विषयलाई बारम्बार फलोअप गर्नेछौँ। हामीले यी छोराको आँसु यति देखेका छौँ यहाँ यो स्टुडियोमा, यति रुनु भएको छ आज उहाँ यहाँ आएर कि आफ्नी आमाको वियोग हेर्न नसक्ने स्थितिको थियो। हामी यसलाई निरन्तर फलो गर्छौँ। आजको लागि म तपाईँसँग बिदा माग्न चाहन्छु, तर दर्शक महानुभावहरू यो विषय हामी फलोअप गर्नेछौँ। वृद्ध आमाको यो हालत हुनु राम्रो होइन। हामी सबैले यतिखेर आफ्नी आमालाई सम्झनु पर्दछ र यसको खोजी गर्नुपर्दछ भनेर हामीले यो विषयको उठान गरेका हौँ।